रिदम फिल्म्सको प्रस्तुतिमा गायक एस कुमार एन्ड टिमको निर्देशनमा निर्माण भएको चलचित्र छिरिङको टिजर सार्वजनिक भएको छ। निमा रुम्बा, एस कुमार, कामना भुजेल लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको यसअघि बोल बोल पाखाहरू र तिमीले त मायामा गीत सार्वजनिक भइसकेको छ। जुन सार्वजनिक गरिएको गीत संगीतले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको समयमा निर्माण पक्षले उक्त टिजर सार्वजनिक गरेको हो। असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक भएको टिजरसँगै उक्त चलचित्रप्रति दर्शकहरूको उत्सुकता बढ्नेमा निर्माण पक्ष आशावादी रहेका छन्।
सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण, ग्रहण।
अब कुनै छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
चलचित्र चङ्के सङ्के पङ्के, प्रेम गीत र प्रेम गीत 2 जस्ता सफल चलचित्रहरूको निर्माण गरी नेपाली चलचित्रको बजारमा एउटा छुट्टै छाप छोड्न सफल निर्माता सन्तोष सेनको निर्माणमा निर्मित पछिल्लो चलचित्र मेरी मामु यही शुक्रबार भाद्र 15 गतेबाट प्रदर्शनमा आउँदैछ। आमा र छोराको भावनामाथि निर्माण भएको उक्त चलचित्रको सार्वजनिक भएको गीत र ट्रेलरले यति बेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै उक्त चलचित्रप्रति दर्शकहरूको उत्सुकता पनि बढिरहेको पाइएको छ। साथै प्रेम गीत र प्रेम गीत 2 जस्ता सफल चलचित्रहरू नेपाली चलचित्र प्रेमी दर्शकहरूलाई दिइसकेका निर्माता सन्तोष सेनको उक्त चलचित्रप्रति दर्शकहरूको रुचि दिन प्रतिदिन बढिरहेको पनि पाइएको छ। निर्माता सन्तोष सेनका छोरा आयुब सेनलाई मुख्य भूमिकामा उतारिएको उक्त चलचित्रमा प्रेम गीत 2 की नायिका अश्लेषा ठकुरी, शाहरुख ताम्राकार, कुसुम गुरुङ, भुवन चन्द, दुर्गामल्ल ठकुरी, कृजन गौतम, सानु ताम्राकार लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रलाई निर्देशक एम थापाले निर्देशन गरेका छन्।
अब पनि मैले भनेको मानेनौ भने म मर्दिन्छु।
मनिषा मामु त तिमीलाई एकदमै माया गर्न आएको हो नि।
मैले जन्माएको यो लडाईँ मलाई एक्लै लड्न देऊ आकाश।
यति ठुलो झुट तिमीले कसरी बोल्न सक्छौ? अनि यो सब नाटक चाहिँ किन? Answer me you liar. Prem!
वर्ष 2075 सालको गाईजात्राको दिनको अवसर पारेर नेपाली चलचित्रका चर्चित कलाकारहरूले आफ्नो प्रस्तुति दिएका छन्। गाईजात्राको दिनको अवसर पारेर हिजो नयाँ बानेश्वरमा आयोजना गरिएको गाईजात्रा विशेष कार्यक्रममा हाँस्य व्यङ्ग्य र रमाइलोको साथमा प्रदर्शनमा आएको, प्रदर्शनको क्रममा रहेको र निर्माणाधीन अवस्थामा रहेको चारवटा नेपाली चलचित्रका निर्माण टिमले एकै ठाउँमा भेला भएर आफ्नो चलचित्रको प्रचार प्रसार गरेका छन्। त्यसैगरी प्रचार प्रसार गर्नेमा भाद्र 8 गतेबाट प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र नाइ नबन्नु ल 5 भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित चलचित्र राम कहानी, हास्य कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाको चलचित्र छक्का पञ्चा 3 र महजोडीको ब्यानरमा कलाकार किरण केसीले निर्माण गर्न लागेको चलचित्र दाल भात तरकारी रहेका छन्। गाईजात्राको दिनको अवसर पारेर आयोजना गरिएको उक्त कार्यक्रममा नाइ नबन्नु ल 5 का मुख्य बाल कलाकार अनुभव रेग्मी र सेडिना शर्माले चलचित्रमा समावेश गीत बालापनको उमेरमा नृत्य गरेका थिए भने नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र रामकहानीमा समावेश गीत तिम्रो लागि म छुमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठको साथमा हास्य कलाकारहरू केदार घिमिरे र जितु नेपालले कमेडीको साथसाथै सामूहिक नृत्य पनि गरेर कार्यक्रम हेर्न आएका दर्शकहरूलाई मनोरञ्जन दिएका थिए। एकपछि अर्को गर्दै रमाइलो रमाइलो कार्यक्रमले दर्शकहरूलाई मनोरञ्जन दिने क्रममा दशैंमा प्रदर्शन हुन लागेको चलचित्र छक्का पन्जाको तर्फबाट दीपक राजगिरी, दिपाश्री निरौलासँगै जितु नेपाल र केदार घिमिरे माग्ने बुढाले दर्शकहरूलाई भरपूर मनोरञ्जन दिनुका साथसाथै उक्त चलचित्रमा समावेश गीत पहिलो नम्बरमा कमर मर्काएका थिए। चलचित्र दाल भात तरकारीमा भने त्यसैगरी चलचित्र दाल भातका निर्माता किरण केसीले पनि दाल भात तरकारीको प्रचार गर्दै गीत गाएका थिए। चलचित्र कस्मिक लभको एक गीत निर्माण पक्षले सार्वजनिक गरेको छ। केही प्रतिशत छायाङ्कन गर्न बाँकी रहेको उक्त चलचित्रको सार्वजनिक गरेको कोया कटरको बोलको गीतमा चलचित्रका प्रमुख पात्र प्रशान्त ताम्राकार र दिया मास्केमाथि छायाङ्कन गरिएको छ। भिडियोमा रिजन थापा, पूजन थापा र राजाराम पौडेललाई पनि देख्न पाइनेछ। मुभी मेकर्सको ब्यानरमा निर्माण भएको उक्त चलचित्रमा सुरज प्रधानको प्रस्तुति रहेको छ। गीतमा बाबुल गिरीको संगीत, रामचन्द्र काफ्ले र लक्ष्मी स्याङतानको स्वर, रबिन शाहको नृत्य रहेको छ। जय गौतम निर्माताको रूपमा रहेको उक्त चलचित्रका कार्यकारी निर्मातामा मदन ताम्राकार तथा सहनिर्मातामा विकास सिंह पुजारी रहेका छन्। पीएस बलामी र एसके अधिकारीको निर्देशनमा बनेको चलचित्र कस्मिक लभमा प्रशान्त ताम्राकार, दिया मास्के, अर्पण थापा, रिजन थापा, पूजन थापा, रोबिन तामाङ, राजाराम पौडेल, पुरन थापा, देव महर्जन तथा सागर खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई तिहारमा प्रदर्शन गरिने लक्ष्य राखिएको निर्माण स्रोतले बताएको छ।
मलाई त त्यो टिभीमा हेरेको रामायणको कथा पो याद आउँदैछ त।
यो कुनै रामायणको कहानी होइन, यो रामको कहानी हो, राम कहानी।
ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी।
आए म तिम्रो छेउ तिमीलाई लिन
मलाई यसरी नै सधैँभरि नजिकबाट हेरिराख है राम।
खुसीहरू दिन भनेर
मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छौ।
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर।
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
थुतुनु मन पर्यो भन्दैमा भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो पो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुइटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
ए कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ठङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यो होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही